यदि तपाईँ पनि साजन फ्यङ्का अथवा छुङ्गा फ्यङ्का कुनै पनि फ्यङ्का तपाईँले सिन्सङ गर्नुभयो र अब तपाईँलाई चाहिँ यो इक्जाम म दिन्न जस्तो लाग्छ भने त्यस्तो कन्डिसनमा कसरी तपाईँले चाहिँ छुइसो गर्न सक्नुहुन्छ भन्ने बारेको भिडियो रहेको छ। सबैभन्दा पहिला तपाईँले keeptest.org मा लगइन गर्नुपर्ने हुन्छ। लगइन गरिसके पछाडि तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ तिनवटा लाइन छ हैन। यो तिनवटा लाइनमा चाहिँ राइट कर्नरको टपमा क्लिक गर्नुहोला। क्लिक गरिसके पछाडि तपाईँले चाहिँ यहाँ माई पेजी भन्ने देख्न सक्नुहुन्छ है। माई पेजीमा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसके पछाडि तपाईँले चाहिँ छप्सु वागिनमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँ क्लिक गरिसके पछाडि तपाईँले चाहिँ फर्म भरेको, तपाईँले छप्सु गरेको चाहिँ यहाँ माथि देख्न सकिन्छ छप्सु वागिन भन्ने देखि मुनतिर, र त्यो ठाउँमा तपाईँले यसरी क्लिक गरिदिनु होला। क्लिक गरिसके पछाडि यसरी डिटेलमा खुल्नेछ र यो खुलिसके पछाडि तपाईँले तल देख्न सक्नुहुन्छ छप्सु छुइसो भन्ने अप्सन छ। यसमा तपाईँले क्लिक गर्नुहोला। क्लिक गरिसके पछाडि छप्सुरुल छुइसो हाँसिके सुन्निका भनेर सोध्छ। यसमा चाहिँ तपाईँले ने भन्नु पर्यो, ओकेमा क्लिक गर्नु पर्यो। यहाँ क्लिक गरिसके पछाडि तपाईँले यहाँनिर तल वानबुल खेजुवा भनेर देख्न सक्नुहुन्छ है। र यसमा तपाईँले चाहिँ ब्याङ्कको कुन ब्याङ्क हो तपाईँको त्यो ब्याङ्क सेलेक्ट गर्नुहोला। र त्यस पछाडि तपाईँले चाहिँ यो खेजुवा जुम्यङ भनेको छ होइन, यो भनेको तपाईँको नाम, आफ्नो नाम चाहिँ यहाँ टक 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 लेख्नुहोला है। यसरी नाम लेखिसके पछाडि तपाईँले चाहिँ तलतिर खेजुवा बनो इम्न्यक भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यसमा तपाईँले चाहिँ आफ्नो खेजुवा बनो है, ब्याङ्कको खाता नम्बर चाहिँ त्यसमा दबाउनु होला र तपाईँले चाहिँ छप्सु छुइसोमा क्लिक गर्नुहोला। अनि उसले चाहिँ छप्सुरुल छुइसो हाँसिके सुन्निका भन्छ, त्यसमा तपाईँले ओके गर्नुभयो भने सक्नुहुन्छ। र यो चाहिँ के भनेको छ भन्दा मेरो चाहिँ यो पहिलाकै हो, तपाईँले उदाहरणको लागि मैले देखाएको हो यो है। यसमा के भनेको छ भने फ्यङ्काइल इहुएनुन वानबुरी फुलगानु गाम्निदा भनेको छ। तपाईँले एक्जाम हुनुभन्दा 1-2 दिन अगाडिसम्म तपाईँले चाहिँ यसलाई छुइसो गरेर पैसा फिर्ता दिन सक्नुहुन्छ। र तपाईँले फर्म भर्दै गरेको कन्डिसनमा फिर्ता गर्नु पर्यो भने अलिकति राम्रो पैसा फिर्ता हुन्छ भने तपाईँको समय अवधि चाहिँ छोटिँदै गयो भने चाहिँ उसले केही पर्सेन्ट पैसालाई चाहिँ काटेर मात्रै फिर्ता दिने हुन्छ। यस किसिमले चाहिँ तपाईँले आफ्नो छप्सु गरिसकेको कुरालाई पनि फिर्ता गर्न सक्नुहुन्छ। हस्त नमस्कार, धन्यवाद।